त्यस्तो होइन, कुनैको हामी हाम्रो आफ्नो अस्तित्व सहितको हाम्रो पार्टी हो। त्यो पार्टीको आफ्नो आफ्नै खालको चाहिँ तयारी छ। यसले चाहिँ देशैभरि आफ्नो सङ्गठन विस्तार भइसकेको छ। देशैभरि हाम्रो चाहिँ आफ्नो निर्वाचन क्षेत्रहरूमा हाम्रो उम्मेदवारीहरू तयार भइसकेको छ। त्यो कारणले गर्दाखेरि हाम्रो आफ्नो तयारीलाई चाहिँ हामीले यहाँ पेस गर्ने हो र हामी आगामी निर्वाचनलाई तयारी भएर अगाडि बढ्ने।
कति समय लाग्छ हजुरहरूको?
भने उज्यालो नेपाल पार्टी एक्लै लड्छ अब चुनाव?
हजुर, त्यो भोलि के हुन्छ थाहा छैन, तर अहिलेसम्म हाम्रो आफ्नो तयारी एक्लैको तयारी हो।
एक्लै लड्छ उज्यालो नेपाल पार्टी? पर्लो पासमा पनि बैठक बसिरहेको थियो,
तपाईँहरूले अन्तिम समयसम्म पनि रासोपासँग मिलेर जाने कुरा भइरहेको थियो, सहमति भएन है?
त्यो सहमतिको कुरा, त्यो छलफलको कुरा आफ्नो प्रक्रियामा छ। अहिले पनि उज्यालो नेपाल पार्टी लचकता छ, यो देश बनाउनको निमित्त, मुलुक बनाउनको निमित्त मिलेर जान तयार छ। तर हामी हाम्रो आफ्नो तयारी भने चाहिँ हामी आफ्नो तयारीमै अगाडि बढ्ने हो। त्यो कारणले त्यसो
एक्लै हिँड्ने, एक्लै जाने, एक्लै।
पर्लो पासमा पनि बैठक बसिरहेको थियो तपाईँहरूको, होइन? के
त्यो बैठक सबैसँग देशमा भएको यो चाहिँ यो देश चाहिँ मुलुकलाई परिवर्तन चाहने, मुलुकलाई एक ढङ्गले अगाडि बढाउन चाहने सबैसँग हाम्रो चाहिँ संवादहरू भइरहेको छ।
हस् हस्।
प्रचण्ड नेतृत्वको नेकपासँग सहकार्य हुन्छ तपाईँहरूको?
हजुर, छैन, त्यस्तो चाहिँ अहिले हामी उहाँहरूसँग त्यस्तो छैन।
प्रचण्ड नेतृत्व।
चुनावी तालमेल चाहिँ हुनसक्छ, होइन?
चुनावी तालमेल हो, आवश्यकताको आधारमा हुने कुराहरू भनेको त्यो चाहिँ हिजो आज र भोलि कुनै पनि बेला हुन्छ, त्यो राजनीतिक कुराहरू भयो।
हस्, धन्यवाद।
Thank you, thank you, thank you.